विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। तपाईँ घरमा लाल पूर्जा राखेर तिरो तिरेर ढुक्क भएर बसिरहनु भएको छ भने होसियार। बालुवाटार बेच्ने गिरोह जस्तै तपाईहरूको निजी जग्गा समेत कब्जा गर्ने गिरोह सक्रिय रहेको अर्को डरलाग्दो रहस्य बाहिरिएको छ। ललितपुर च्यासल निवासी रत्नबहादुर व्यञ्जनकार र उनका छोरा राकेश व्यञ्जनकार 2044 सालसम्म आफ्नो हक लाग्ने गरी लाल पूर्जामा कायम भएको कोटेश्वरको 44 आना जग्गा अरूले नै नक्कली कागजात बनाएर कब्जा गरेको भन्दै विभिन्न निकायमा पुगेर हारगुहार गरिरहेका छन्। व्यञ्जनकार परिवारको जग्गा 44 सालपछि नयाँ नापीसँगै नक्कली गुठी विभिन्न नक्कली कागजात बनाएर गुठी संस्थान मालपोत र नापी समेतको मिलेमतमा बिक्री भइसकेको छ। यसमा एमालेका वर्तमान अध्यक्ष हरिकृष्ण व्यञ्जनकार समेतको बदनियत उदाङ्गिएको छ। कोटेश्वर 7 क को किता नम्बर 365 र 369 को एकलौटी जग्गा निकै ठुलो गिरोह सक्रिय भएर गरिएको कब्जा बारेको पहिलो श्रृङ्खला अन्तर्गतको यो विशेष रिपोर्ट।
तपाई आफ्नो नाममा जग्गाको लाल पूर्जा छ भनेर ढुक्क भएर बसिरहनु भएको छ भने होसियार, तपाईले थाहै नपाई जग्गा गुमिसकेको पनि हुन सक्छ। हो, ललितपुर च्यासल निवासी रत्नबहादुर व्यञ्जनकार र उनका छोरा राकेश व्यञ्जनकार आफ्नो जग्गा अरूले नै नक्कली कागजात बनाएर कब्जा गरेको भन्दै विभिन्न निकायमा पुगेर हार गुहार गरिरहेका छन्। 2044 साल अघिसम्म आफ्नै भएको व्यञ्जनकार परिवारको जग्गा अहिले नक्कली गुठीसँगै विभिन्न नक्कली कागजात बनाएर गुठी संस्थान मालपोत र नापी समेतको मिलोमतोमा बिक्री भइसकेको छ। रत्नबहादुरको हक भोगको जग्गा खान खेलिएका नक्कली कागजातका खेल बारेका केही प्रतिनिधि प्रमाणहरू हेर्नुहोस्।
मेरो यो घर चाहिँ मेरो नामसरी गरियो। यो घर यो चाहिँ मेरो चन्द्रमान भनेको बाको ठुलोबाउको नाममा भएको जग्गा खानलाई यो मृत्यु दर्ता प्रयोग गर्यो। यसमा यो चन्द्रमान बाउ बनाएको छ, चन्द्रमान व्यञ्जनकारको छोरा भनेर, छोरा कमला व्यञ्जनकारको पति भनेर सानकाजी भन्ने आएछ यसमा। अब यसमा सिद्धिलालको छोरा कमला व्यञ्जनकारको पति भनेर आएछ यसमा, हैन। अब फेरि वर्ष पनि फरक यसमा हेर्नु, यसमा 28 वर्ष हो, यस 40 सालमा मृत्यु दर्ता लिँदाखेरि यो 28 वर्षमा मऱ्यो अरे। अनि यो 44 सालमा लिँदाखेरि चाहिँ यो 32 वर्ष भन्ने यो एकदम फेक, एकदम यो झुट्टा हो नि यो, होइन त। अनि यो अर्को फेरि यसमा हेर्नु न, यो पनि 2 महिना 25 गते लिएको भयो, यो पनि 2 महिना 25 गते, एकै दिनमा यसरी फरक फरक यसरी लियो।
त्यतापट्टि रोप्नुहुन्थ्यो क्या दाइले चाहिँ। पहिला चाहिँ अब हामी यहाँ बस्दाखेरिको थाहा है, अनि दाइलाई पहिले चिनेको दाइ भएर चाहिँ अनि
भन्नाले दाइको जग्गा हो।
हजुर,
तपाईँहरूले थाहा पाउँदासम्म दाइको जग्गा हो।
रोप्नुहुन्थ्यो, रोप्न चाहिँ अब त्यो
अर्को मान्छे मेरो भनेर चाहिँ नि यो जम्मै गर्नु भनेर आएको छ।
उहाँले खेती किसानी रोप्ने सबै गर्नुहुन्थ्यो पहिला, अहिले अर्को मान्छे भनेर मेरो जग्गा भनेर आइसक्यो।
अर्को मान्छे हाम्रो भनेर आएको छ। एउटै मान्छेको जग्गा रे यो।
बाहरूकै हो, बाले या त हामीलाई तरकारी लाउँछौँ क्या।
पहिला
उहाँले दिनुभएको जग्गा।
पोहोर लगाएको छ, पोहोर लगाएको, यसपालि नलगाएको।
कति वर्ष अगाडि?
त्यहाँ कसले बेच्यो भनेर अनि हामीलाई गर्नु दिएछ।
पोहोरसम्म लगाएर
काठमाडौँ कोटेश्वरको पुर्ख्यौली 44 आना जग्गा नक्कली कागजात मार्फत किर्ते गरेर धेरै पटक बिक्री भएपछि व्यञ्जनकार परिवार अहिले न्यायका लागि भन्दै कहिले मालपोत, कहिले अदालत त कहिले जिल्ला प्रशासन कार्यालय धाइरहेका छन्। हातमा लाल पूर्जा र जग्गा छ, तर मालपोत कार्यालय र भू माफियाको मिलोमतोमा उनको जग्गा भने पाँचौं तहसम्म बेचबिखन भइसकेको छ। पीडित परिवारसहित हामी जग्गा भएको स्थानसम्मै पुगेका छौँ। यो हेर्नुहोस्।
हो भनेर वडाले नाता प्रमाणित गरेर तपाईँलाई सिफारिस दिएछ।
मेरो जग्गा हो भनेर। यही हो, यो ललितपुरबाट दिएको यो 365 र 369 किताब भनेर साबी किताब। अनि यो 372 भने यो चाहिँ मेरो गुठीको जग्गा, ऊ त्यो छेउको हो यो।
उता उता त्यो गाडी राखेको
अनि यो काठमाडौँबाट दिएको ल हाम्रो जग्गा 365 69 भनेर। अब मलाई यो
365 369मा कति कति रोप्ने जग्गा छ?
365मा 11 आना थियो मेरो, 369मा चाहिँ 1 रुपियाँ 1 आना 1 पैसा थियो मेरो। यदि जग्गा आउनुपर्ने मलाई पूर्जा, अब पूर्जा चाहिँ यसरी बनाएर 365 69 भनेर दुईवटा पूर्जा, दुईवटा किता नम्बर राखेर जग्गा चाहिँ 9 आना मात्रै दियो।
राखेर यो दिएको कसले? दिल्ली बजार मालपोतले।
यो दिल्ली बजार मालपोतले दिएको यो।
जम्मा जम्मी तपाईँको एकछिन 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 गर्नुहोस्।
हजुर हजुर,
365 365मा कति आना भन्नुभयो?
11 आना,
अनि 369मा 1 रोपनी 1 आना र
1 रुपियाँ 1 आना
17 आना, 17 आना होइन, 17
कति आना भयो? 17 आनामा तपाईँले कति कहाँ 17 आना बढी
होइन,
आना प्लस यता 9 11
11 आना, 1 रुपियाँ 12 आना,
17 10 27
28।
16 28 आना जति।
28 आना करिब।
34 वर्षदेखि आफ्नो जग्गा अरूको कब्जाबाट फुत्काउन प्रयास गरिरहेका रत्नबहादुर नपुगेको र नधाएको ठाउँ नै छैन, तर उनको गुनासो सबैले सुनेको नसुने झैँ गरिरहेका छन्। तत्कालीन ललितपुर उपमहानगरपालिका वडा नम्बर 9 का अध्यक्ष हरिकृष्ण व्यञ्जनकारले गुठी खडा गर्न र नक्कली नाता प्रमाणित बनाएर आफूहरूको जग्गा बिचौलियाको हातमा पुर्याउन सघाएको पीडित परिवारको आरोप छ। नक्कली कागजात र सिफारिस बनाएर रत्नबहादुरको पुर्ख्यौली जग्गा किर्ते व्यक्तिको हातमा पुर्याउन सघाएका हरिकृष्ण अहिले ललितपुर एमाले अध्यक्ष बनिसकेका छन्। कोटेश्वर 7 क को किता नम्बर 372 को 5 आना 2 पैसा जग्गा गुठी अन्तर्गतको भए पनि बाँकी किता नम्बर 365 र 369 को एकलौटी जग्गामा नक्कली गुठी खडा गरेर गरिएको जग्गा कब्जा गर्ने खेलमा निकै ठुलो गिरोह सक्रिय भएको पीडित परिवारको आरोप छ। नक्कली कागजात बनाएर किर्ते जाल साझी गरिएको ठहर जिल्ला प्रशासन र अदालतले गरिसक्दा समेत दोषीमाथि कारबाही गर्ने हिम्मत राज्यका निकायले गरेका छैनन्। बिना पूर्जा 5 तहमा किनबेच भइसकेको जग्गा रत्नबहादुरको हातबाट कसरी फुत्क्याइयो त? यो पनि सुन्नुहोस्।
व्यञ्जनकार परिवारसँग कुराकानी गर्छौँ। बुवासँगै कुराकानी गरेँ मैले। बुवा, यो तिनवटा प्रमाणपत्र, मृत्यु प्रमाणपत्र यो कसले बनाइदियो तपाईँहरूलाई? यो जग्गाविहीन बनाएर, एकछिन सुन्नुहोस् न, जग्गाविहीन बनाएर हजुरलाई आज तपाईँ न्यायका लागि तपाईँ धाइरहनु भएको छ। तपाईँहरूको जग्गा कसरी हडपियो? सबै कृत्य भयो भन्नुभएको छ, मालपोतले सेटिङ गर्यो भन्नुभएको छ, गुठीले सेटिङ गर्यो भन्नुभएको छ, वडा तत्कालीन वडा र वडा हरिकृष्ण व्यञ्जनकारले चाहिँ यो सबै उनले गर्दाखेरि हामी भूमिहीन भयौँ भन्नुभएको छ। प्रमाण के के छ तपाईँसँग? यहाँ ओरिजिनल कागजहरू छन्, एक एक सहित आफ्नो कुरा देखाउनुहोस् मलाई सुरुवातदेखि।
यो घरकै भएर घर हो, यो घर यो सुरुको कुरा यही हो। यो चाहिँ 40 सालमा यो जानकारी मृत्यु भयो भनेर मृत्यु दर्ता मेरो जेठा बाको छोरा बनायो। यो मेरो जेठा बा चाहिँ निसन्तान भयो। मेरो जेठी आमाको कोही सन्तान छैन, निसन्तान हो यिनीहरू। अब यो यसमा चाहिँ यो कमला सागर गङ्गामानले नाता प्रमाण बनाएर यो हरिकृष्णले सिफारिस नाता प्रमाण पहिला नाता प्रमाण सिफारिस दियो, त्यहाँपछि जग्गा जग्गाको सबै सिफारिस दियो। दिएपछि त्यो सिफारिसबाट काम नदिएपछि अरू अरू मान्छेको लगत यो लगत यसरी लगत लगत यसरी लगत भेराएर अरू अरू मान्छे खडा गर्यो। कुनै ठाउँमा कुलरत्न, कुनै ठाउँमा के अरे कुनिराज, यसरी ठाउँ ठाउँमा यो लगत किता किताको लगत फर्क फर्क लगत राखेर यिनीहरूले नक्कली जग्गा, नक्कली छोरा पनि बनाए, नक्कली नयाँ नापीमा नक्कली नयाँ नापी पनि भयो।
हुनुहुन्छ राकेशजी, हामी कुराकानी गर्छौँ। राकेशजी, थोरै जस्तै बुवाले कति कुरा बताउनु भयो, कति कुरा बताउनु उहाँले विगतका कुरा बताउनु भयो। अब समग्रतामा दर्शकले बुझ्ने गरी तपाईँहरूको जग्गा कति हो, भएको के के हो, कसरी तपाईँहरू चाहिँ विभिन्न निकायमा कहाँ कहाँ पुग्नुभयो र अहिले जग्गा आफ्नो हो भनेर माग दाबी गर्दा पनि नपाएको अवस्था छ, के के छ सबै विस्तृतमा बताउनुहोस् न।
यसमा अब के भन्नुपर्दा अब यो मालपोतमा यो पूर्जा मलाई जुन पूर्जा अहिले मलाई हालसाल बनाइदिएको पूर्जा पनि नक्कली पूर्जा बनाइदियो क्या।
यो कसरी नक्कली भयो भन्दाखेरि यो किर्तीहरूले
पहिला अलिकति सबै कुरा बताउनुहोस्, पहिला यसको अलिकति विस्तृतमा अगाडिदेखि कसरी यो जग्गा भयो, अनि त्यसबाट चाहिँ तपाईँको अहिलेसम्म के के भयो त्यो बताउनुहोस् न।
सुरुमा चाहिँ अब मेरो 46 साल अगाडि यो नापी हुनु अगाडि चाहिँ यो हाम्रै जग्गा भन्ने यो प्रस्तै छ, यो श्रेष्ठै छ, यो फिल्डबुकबाट पनि प्रस्तै हुन्छ 46 सालभन्दा अगाडि चाहिँ। अनि जब चाहिँ 46 साल नापी भयो नि, यो 46 साल नापी हुँदाखेरि यो किर्ती मान्छेहरूले यिनीहरूले चाहिँ 44 सालमा नाटा प्रमाण, किर्ती नाटा प्रमाण बनाएर रहेछ हेर्नुहोस्। त्यो नाटा प्रमाण देखाएर चाहिँ यिनीहरूले चाहिँ यो नापी गर्दाखेरि यो जग्गा धनी नै नक्कली जग्गा धनी खडा गरिदिइसक्यो उनीहरूले 46 सालमै। 46 सालमा उनीहरूले के गर्यो भन्दाखेरि यो जग्गा चाहिँ मेरो जग्गा चाहिँ गुठीको जग्गा भन्ने चाहिँ त्यसबाट फिल्डबुकमा जनाएको भएर त्यसबाट चाहिँ उनीहरूले पूर्जा बनायो क्या गुठीबाट। त्यस्तो अब यो सिफारिस, अब नाता प्रमाण पहिला बनाइदियो उनीहरूलाई, त्यसपछि नातापछि उनीहरूले सिफारिस गरिदियो हरिकृष्णले। अब यो त्यो सिफारिस कस्तो सिफारिस भन्दाखेरि हाम्रो आफ्नो निजी जग्गा यो 46 सालसम्म मैले भनिहालेँ, त्यो 46 साल नापी हुन अगाडि यो निजी रेकर्ड यो एकलौटी जग्गालाई हरिकृष्ण व्यञ्जनकारले 44 सालमा नाटा प्रमाण बनाइदिइसकेपछि के नाटा प्रमाण बनाइदिएपछि जग्गाको नक्कली सिफारिस समेत तयार गरिदियो उसले। उसको त्यो सिफारिसमै मेरो जग्गा चाहिँ गुठीको भन्ने चाहिँ देखाइदियो क्या। अनि त्यसबाट चाहिँ उनीहरूले नक्कली पूर्जा बनाउनलाई सजिलो भयो। तर त्यो पूर्जा चाहिँ मेरो विचारमा त्यो मालपोतमा उनीहरूले पूर्जा चाहिँ बनाउन सकेको छैन जस्तो लाग्छ मलाई। अब उनीहरूले चाहिँ अब पूर्जा देखाउनै सकेको छैन। यो मेरो 2 र 4 यो अब यो मेरो पूर्जा चाहिँ भयो यो 1 र 12 भनेर, यसमा 2 र 14को पूर्जा मैले अहिलेसम्म देखेको छैन, मैले देख्न पाएको छैन। मैले यो रत्नकाई डङ्गोल भन्नेको नाममा गएछ भन्ने कुरा यहाँ जानकारी चाहिँ मलाई दिएछ, तर त्यसको नाममा चाहिँ कुनै पनि पूर्जा अहिलेसम्म मैले देखेको छैन। मैले अब मेरो विपक्ष भनेको कमला सागर गङ्गामान हो। अब उनीहरू किर्ते ठहर भइसक्यो, उनीहरूको नाटा प्रमाण किर्ते भइसक्यो, मृत्यु दर्ता तिनवटा तिनवटा छ, फिल्डबुक दुईवटा दुईवटा छ, फिल्डबुक समेत उनीहरूले नक्कली नाम जनाएछ, अनि सिफारिस नक्कली बनाएछ, अनि जग्गा जग्गा नामसारी गरी पाऊँ भनेर त्यो पनि गएछ उनीहरू दिल्ली बजारमा। अनि त्यसबाट पनि उनीहरूले कुनै पनि पूर्जा चाहिँ उनीहरूले चाहिँ हासिल गरेको चाहिँ देखिँदैन। त्यो हासिल नगर्दा नगर्दै पनि तर जग्गा चाहिँ नक्कली अब यो कम्पनीको नाममा पूर्जा चाहिँ छ।
काठमाडौँ कोटेश्वर स्थित रत्नबहादुरको हक लाग्ने पुर्ख्यौली 44 आना जग्गा नक्कली कागजात मार्फत किर्ते गरेर धेरै पटक बिक्री भइसकेको पाइएको छ। मृत्यु दर्ता नै तीन तीनवटा बनाउने, नक्कली नाता प्रमाणित बनाएर जग्गा कब्जाको खेल खेल्ने व्यक्ति पक्राउ नपर्नु र कारबाहीको दायरामा नआउनुले समेत यो बदनियतपूर्ण खेलमा गुठी संस्थान र मालपोत समेतको सेटिङ छ भन्ने देखाएको छ। हामी भएको के हो भन्ने जानकारी लिन गुठी संस्थान र मालपोतसम्मै पुगेका छौँ, तर यसबारे गुठी र मालपोतले स्पष्ट जवाब दिन सकेका छैनन्। किन? अझ गुठी संस्थानको निर्णय अनुसार रत्नबहादुरको हक लाग्ने कोटेश्वर 7 क कित्ता नम्बर 365 र 369 जग्गा अन्य व्यक्तिको नाममा लगिएको भए पनि यो पत्र मालपोत र गुठी संस्थान दुवैले देखाउन सकेका छैनन्। बरु 2062 सालपछि यो जग्गा किचलोमा भएका निर्णयहरूसहितको विवरण नै गायब पारिएको छ। कागज पत्र नभएको कुरा स्वयं गुठी संस्थान नै स्वीकार गरिरहेको छ। यो सुन्नुहोस्।
यस्तो छ सर, यहाँ अहिले मसँग भएको फाइलहरू चाहिँ भनेको 62 सालसम्म संस्थानले गरेको निर्णयका फाइलहरू छन् र त्यसपछि कुनै व्यक्तिले निवेदन दिएर कारवाही भएको हुनसक्छ र त्यसका फाइलहरू चाहिँ अन्य ठाउँमा पनि रहेको हुन सक्ने हुँदाखेरिमा चाहिँ यसलाई चाहिँ अब अहिले यही हो अथवा यसरी गएको थियो भनेर चाहिँ अहिले भन्न सक्ने अवस्था भएन। त्यसको फाइल चाहिँ खोजी गरेर आएपछि थप भन्न सकिन्छ।
भनेपछि तपाईँहरूले मालपोत पठाउनु भएको छ त्यो पत्र कि बिचबाटै गायब भयो?
त्यो चाहिँ हाम्रो होइन, बिचबाट छैन, बिच गायब भन्ने चाहिँ यस्तो हुन्छ, फाइल गायब भन्ने चाहिँ हुँदैन।
मालपोतले पनि देखाउँदैन, तपाईँले पनि देखाउनु भएन भने चाहिँ कहाँ गयो त? होइन, मालपोत त गएको छ नि।
सुनिस् कि गयो कि फाइल चाहिँ मालपोतमै हुन्छ कि फाइल चाहिँ हाम्रो गुठीको कार्यालयमा हुन्छ, यी दुईवटा कार्यालयमै हुने हो, त्यसमा विवाद छैन। र फाइल चाहिँ गुठीले चाहिँ व्यक्तिको निवेदन लिएर यो लगतका आधारमा चाहिँ गुठीका नाउँमा दर्ता गरिदिनु भनेर मालपोत कार्यालयमा सिफारिस गरिसके पश्चात मालपोत कार्यालयले गुठीको सिफारिस अनुसार कारवाही गरेर चाहिँ गुठीमै फिर्ता पठाइसकेपछि गुठीमा रहन्छ, त्यो फिर्ता नआइसकेको भए मालपोतमा रहन्छ। र अहिले चाहिँ हामीले जुन खोजेका छौँ त्यो फाइल अहिले यो हामीसँग अहिले भएको फाइलमा चाहिँ एट्याच छैन 62 भन्दा पछाडिको।
व्यक्तिगत हक लाग्ने जग्गा गुठी र नक्कली कागजात मार्फत हक नै नलाग्ने व्यक्तिको नाममा पुर्याउन भूमिका खेलेको नापी र मालपोत आफ्नो कमजोरी लुकाउन मात्रै केन्द्रित देखिएका छन्। उनीहरूले दिने जवाब नै चित्त बुझ्दो छैन। हामी पीडित परिवारसहित मालपोतमा पुग्दा जिम्मेवार कर्मचारीले दिएको जवाबलाई हामीले स्टिङ गरेका छौँ। यो पनि सुन्नुहोस्।
उहाँको केस आइसकेपछि म आएको सायद 3-4 दिन मात्रै भएको छ, बुझ्नु भएन। उहाँको चाहिँ हेर्दाखेरि उहाँ पनि आउनु भएको थियो, सबै हेर्दै जाँदाखेरि चाहिँ आमामामा यस्तो पनि हुने रहेछ भनेपछि आजभोलि बिना प्रमाण म कसैलाई फिल्डबुक दिँदै दिँदिनँ। झगडा भएर मारापिटी भइसक्यो यहाँ, तर म दिँदिनँ, बिना प्रमाण म दिँदै दिँदिनँ।
भन्नाले बदनियत हुँदो रहेछ भन्ने तपाईँले आएर पनि अनुभव गर्नुभयो।
म जम्मा 3 दिन भएको छ, म दिँदिनँ, म दिँदै दिँदैन भने होइन।
कागजपत्र सबै नबुझाइकन हुँदो रहेछ भन्ने अनुभव चाहिँ गर्नुभयो। होइन, अनुभव त गर्नुभयो नि त्यस्तो हुँदो रहेछ पहिला।
त्यो त उहाँहरूको के अरे ऊ हो, के अरे त्यो कागज हेरेपछि होइन अलिक महसुस भयो के होइन, यसो दिँदै नहुँदैन, बिना प्रमाण दिने किन त्यहाँ।
कागज हेरेपछि
अब यो लाल पूर्जा यसलाई के भनिदिउँ तपाईँहरूलाई?
अब रोक्यो।
यो बालुवाटार बेच्ने मालपोत कार्यालयले यो चाहिँ नक्कली फिल्डबुकको आधारमा नक्कली जग्गा धनी खडा गरे भनेर हानौँ। कसले सही गर्नु धस्काउनु भएको छ यहाँ हेर्नु,
अब फिल्डबुकमा छ गुठीको जग्गा कमला सागर गङ्गा मानको रे, यो पनि फेरि 46 सालको हेर्नु न यहाँ।
त्यो त अब यो काम कारवाही हुँदाखेरि यो काम कारवाही हुँदै गर्दाखेरि चाहिँ मोहन मालपोत कार्यालय छिरेको थिइनँ।
देखियो यहाँ सर।
सर यसो यसो सर यसो सर त्यसो भन्नु मिलेन सर, यसलाई
सर के अरे म छिराएको थिइनँ भनेर
46मा गुठी गङ्गामानको
उल्टो उल्टो कुरा हुन्छ
यहाँ।
64मा त रेकर्ड
कार्यालयको हिसाबले त्यसरी
ए सर
निजी हुन्छ।
भन्न मिलेन भन्दैछु किन
मुद्दामा सुन्नुहोस् न, सरले भनिदिनुहोस् मलाई, मुद्दामा भएको अदालतमा के अरे मुद्दा विचाराधीन भएको बेलामा जग्गा नामसारी गरेर भटाभट पास गरिदिनु मिल्छ तपाईँहरूले?
मिल्दैन?
जवाफ दिनुहोस् त। मुद्दामा छ, तपाईँ आफै भन्नुहुन्छ जिल्ला अदालतमा मुद्दा छ, उहाँले हार्नुभयो, आफ्नो ठाउँमा छ, किने होला न्यायमूर्ति? म यसरी भन्छु, किने होला नि कसैले पैसा खुवाएर?
Setting setting setting
खेलिरहेछ।
तर मुद्दामा भएको
setting
त बस्नु न।
जग्गा भटाभट यहाँबाट चाहिँ व्यक्तिमा नामसारी हुँदै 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 गएर अर्काकोमा जान्छ, लाल पूर्जै बन्दैन कसैको पनि।
setting. अनि फिल्डबुकमा यस्तो दुर्घटना त्यस्तो हुन्छ भन्नुहुन्छ।
अन्तिम पात्रको लाल पूर्जा बनाएछ। ल त्यसो भए सरले बिचमा यो कसको नाममा नामसारी भएर लाल पूर्जा बनाएको छ ल्याइदिनुहोस्,
यो 46 सालको
हामीसँग तपाईँको सेटिङ गर्न भनेर कति करोड पैसा बोकेर कहाँ गएको र के भएको लिखत पनि छ सर।
भटा ल्याइदिनुहोस्। लिखत पनि छ सर, मालपोतकै निर्णयमा मालपोत अप्ठ्यारो पर्ने भयो, यति करोड पैसा तपाईँलाई दिन्छु, तपाईँ चुप्प लगाएर बस्नुहोस् भनेर कागज गराएको फाइल छ, लिएर आइदिउँ सरलाई, लिएर आइदिउँ।
अब यहाँ को को मुछिन्छ थाहा छैन फेरि। अहिले त्यो नगर, त्यो चिज नखोलौँ न, त्यो चिज नखोलौँ। तर यो चिज सच्याउने कसले? अब तपाईँहरू हिजो निर्णय गर्दा हुनुहुन्थ्यो।
उहाँलाई कागज गराएको छ, उहाँले सँगै बसेर साँच्ची भनेर
2 करोडदेखि 5 करोड पुग्यो। 2 करोडबाट सुरु भएको हो, 5 करोड पुग्यो।
उहाँसँग डिल गरेर चुप्प लागिदिनुहोस् तपाईँ, तपाईँलाई 5 करोड उहाँसँग डिल बढ्दै गएर त्यति पुग्यो।
5 करोड पुग्यो।
यो फाइल उहाँले धेरै अगाडिदेखि ल्याउनु भयो, खेल के के हुन्छ हेर्दै जाउँ भनेर कुरेर बसेको।
हुन त अहिले रत्नबहादुरको नाममा किता नम्बर 365 र 369लाई समेत उल्लेख गर्दै हाल साबी पछिको किता नम्बर 1-12 अन्तर्गतको 9 आना जग्गाको लाल पूर्जा बनाइएको छ। तर यी दुई कितामा 1 रोपनी 12 आना जग्गा देखिन्छ। बाँकी जग्गा बिचौलियाको कब्जामा पार्न सोझो परिवारलाई झुक्क्यानमा पार्दै बनाइएको लाल पूर्जाको जग्गा समेत फिल्ड बुकमा अर्कैको नाममा देखिन्छ। व्यक्तिको एकलौटी जग्गामा 2044 सालपछि नयाँ नापी मार्फत गुठी खडा गरिनु, एउटै व्यक्तिको 3-3वटा मृत्यु दर्ता बनाउन र नक्कली नाता प्रमाणपत्र बनाउन एमाले ललितपुरका वर्तमान जिल्ला अध्यक्ष हरिकृष्ण व्यञ्जनकारले सघाउनु, फिल्ड बुक र नापी समेतको बदनियतमा मालपोतले साथ दिनुले कोटेश्वरको 44 आना जग्गा कब्जा गर्ने खेलमा बिचौलिया नेतादेखि गुठी संस्थान मालपोतसम्मको मिलोमतो रहेको प्रश्न देखिन्छ। यसबारे हामी कार्यक्रम मार्फत निरन्तर फलोअप गरिरहनेछौँ।